युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा कम्प्युटर अपरेटरको सिलेबस मध्ये सेवा सम्बन्धी कार्यज्ञान अन्तर्गत वेब डिजाइनिङ एन्ड सोसियल मिडियासँग सम्बन्धित 50वटा एमसिक्यू प्रश्नहरू लिएर आएको छु र आशा छ यो भिडियो तपाईको स्टडीको लागि चाहिँ निकै हेल्प हुनेछ। त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। र सुरु गरौँ विषयवस्तुतर्फ। क्वेसन नम्बर 1 मा रहेको छ, what does HTML stands for? र अप्सन रहेको छ A high text machine language, B hyper text markup language, C hyper text modifying language, D hyper link markup language. र यसको राइट एन्सर रहेको छ hyper text markup language, option B. त्यसपछि क्वेसन नम्बर 2 मा रहेको छ, which HTML tag is used to define the largest heading? र अप्सनहरू रहेको छ A head, B h6, C h1, D heading. र यसको राइट एन्सर रहेको छ C h1। र यो HTML मा चाहिँ h भन्ने ट्यागले चाहिँ हेडिङ इन्सर्ट गर्छ र h1 देखि लिएर जति चाहिँ h2, h3, h4 गर्दै जानुहुन्छ त्यो सर्ट हेडिङ हुन्छ, भन्नाले स्मल हुन्छ। यो चाहिँ लार्जेस्ट हो h1। त्यसपछि क्वेसन नम्बर 3 मा रहेको छ, which tag is used to create a hyperlink in HTML? अप्सनहरू रहेको छ ए मा चाहिँ ए ट्याग, अनि बी मा चाहिँ IMG, C मा छ DL, D मा छ लिङ्क। र यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए। HTML मा चाहिँ ए भन्ने चाहिँ एङ्कर ट्यागले हाइपरलिङ्क इन्सर्ट गर्छ। त्यसपछि 4 मा छ, what is the correct HTML tag for inserting a line break? अप्सनहरू रहेको छ A LB, B break, C BR, D HR। र यसको राइट एन्सर रहेको छ अप्सन सी। त्यसै गरी क्वेसन नम्बर 5 मा छ, which attribute is used to provide an alternative text for an image? अप्सनहरू रहेको छ A title, B SRC, C ALT, D long DESC। र यसको राइट रहेको एन्सर रहेको छ option C ALT। Image insert गर्दाखेरि ALT भनेर अल्टरनेटिभ टेक्स्ट चाहिँ इन्सर्ट गरिन्छ। बाई the way image चाहिँ त्यो ओरिजिनल पथबाट चाहिँ कतै सर्यो अथवा डिस्प्ले गरेन भने त्यसको सट्टामा चाहिँ यो टेक्स्टले चाहिँ देखाउँछ यो ट्याग उसले एट्रिब्युटले। त्यसपछि 6 मा छ, in HTML which tag is used to create an unordered list? अप्सनमा रहेको छ A OL, B UL, C LI, D list. र यसको राइट एन्सर रहेको छ UL। HTML मा चाहिँ UL र OL दुइटैले चाहिँ लिस्ट जेनेरेट गर्छन्। OL ले चाहिँ अर्डर लिस्ट गर्छ, जस्तो 1 2 3 4 भने UL ले चाहिँ अनअर्डर लिस्ट जुन बुलेटमा हुन्छ। त्यसपछि 7 मा छ, what is the correct CSS syntax? Option A मा रहेको छ body colon color equal to black semicolon. Option B मा रहेको छ कर्ली ब्राकेटभित्र body colon semicolon color colon black अनि सेमिकोलन। त्यसपछि अप्सन सी मा रहेको छ बडी अनि कर्ली ब्राकेटभित्र कलर कोलम ब्राकेट अनि सेमिकोलन। अप्सन डी मा रहेको छ बडी कोलम कलर कर्ली ब्राकेटभित्र ब्ल्याक अनि सेमिकोलन। र यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी। यो चाहिँ करेक्ट CSS syntax हो। त्यसपछि प्रश्न नम्बर 8 मा रहेको छ, which HTML element is used to specify a footer for a document or section? अप्सनहरू रहेको छ A button, B section, C footer, D div. र यसको राइट एन्सर रहेको छ अप्सन सी फुटर। फुटरले चाहिँ फुटर इन्सर्ट गर्न सहयोग गर्छ। 9मा रहेको छ CSS stand for, CSS को फुल फर्म के हो भनेर सोधेको छ। अप्सन एमा रहेको छ कलरफुल स्टाइल सिट्स, अप्सन बीमा छ क्रिएटिभ स्टाइल सिट्स, अप्सन सीमा रहेको छ क्यास्केडिङ स्टाइल सिट्स, अप्सन डीमा छ कम्प्युटर स्टाइल सिट्स। र यसको राइट एन्सर रहेको छ क्यास्केडिङ स्टाइल सिट। अनि क्वेसन नम्बर 10मा छ which property is use to change the background color in CSS. Option एमा रहेको छ कलर, बीमा छ बिजी कलर, सीमा छ ब्याकग्राउन्ड कलर, डीमा छ कन्भर्स कलर। र यसको राइट एन्सर रहेको छ option number C background color. त्यसपछि क्वेसन नम्बर 11मा रहेको छ how do you insert a comment in a HTML file. Option एमा छ forward slash this is a comment, option बीमा छ slash this is a comment slash, सीमा रहेको छ एपोस्ट्रोफिक अनि दुईटा डट साइन अनि बिचमा चाहिँ खाली अनि डट दुईटा डट साइन, र अप्सन डीमा रहेको छ apostrophe this is a comment. र यसको राइट एन्सर रहेको छ अप्सन सी। 12मा छ the title tag is always inside which section. अप्सनहरू रहेको छ A body, B HTML, C head, D table. र यसको राइट एन्सर रहेको छ option number C head tag. Head ट्यागमा चाहिँ टाइटल हुन्छ। त्यसपछि 13मा छ which HTML tag is use to define an internal style sheet. Option एमा रहेको छ स्क्रिप्ट, बीमा रहेको छ CSS, सीमा रहेको छ स्टाइल र डीमा रहेको छ लिङ्क। र यसको राइट एन्सर रहेको छ अप्सन सी। स्टाइल ट्यागले चाहिँ internal style sheet CSS apply गर्नको लागि सहयोग पुर्याउँछ। र यो स्टाइल गर्ने चाहिँ तरिकाहरू तीन किसिमको छ। इन्टरनलमा पनि एउटा चाहिँ स्टाइल ट्यागमा, एउटा चाहिँ इनलाइन ट्याग हुन्छ, जुन ट्याग हो त्यसैमा चाहिँ स्टाइल दिन मिल्छ र अर्को चाहिँ एक्सटर्नल हुन्छ। त्यसपछि 14मा छ what is the correct HTML for making a check box. अप्सनहरू रहेको छ A check, B input type is equal to check, C input type is equal to check box अनि डीमा रहेको छ चेक बक्स। र यसको राइट एन्सर रहेको छ option number C input type check box. यसले चाहिँ चेक बक्स ल्याउन चाहिँ सहयोग गर्छ। त्यसपछि 15मा छ which tag is use to create a table row. अप्सनहरू रहेको छ A TD, B TH, C TR, D table. र यसको राइट एन्सर रहेको छ टिआर। टिआरले चाहिँ टेबल रो उस गर्छ, टिएचले चाहिँ टेबल हेड र यो टिडीले चाहिँ टेबल डाटा इन्सर्ट गर्न सहयोग पुर्याउँछ। र यो टेबल भन्ने चाहिँ सुरुमै टेबल ट्याग डिफाइन गरिन्छ, त्यसभित्र चाहिँ यो यिनी तिनवटा ट्यागहरू चाहिँ लेखिन्छ। अप्सन 16मा छ HTTP stands for. HTTP को फुल फर्म के हो भनेर सोधेको छ। एमा छ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल, बीमा छ हाइपर टेक्स्ट टोटल प्रोटोकल, सीमा रहेको छ हाइपरलिङ्क ट्रान्सफर प्रोटोकल, डीमा रहेको छ हाई ट्रान्सफर टेक्स्ट प्रोटोकल। र यसको राइट एन्सर हो option A hypertext transfer protocol. र यो HTTP र HTTPS गरी दुई दुई किसिमको हुन्छ र यो लास्टमा एस भयो भने त्यस चाहिँ अरू यो सेम हुन्छ र लास्टको एस चाहिँ सेक्योर भन्ने हुन्छ है। त्यसपछि 17मा छ which of the following is not a social media platform. अप्सनहरू रहेको छ option A Instagram, B LinkedIn, C Google search, D X जुन चाहिँ ट्विटर भन्छ, ट्विटर पनि भन्छ पुरानो। र यसको राइट एन्सर रहेको छ गुगल सर्च। यो गुगल सर्च बाहेक अरू चाहिँ सबै सोसल मिडिया प्लेटफर्म हुन्।
अप्सन क्वेसन नम्बर 18मा छ, the use of hashtag first become popular on which platform? अप्सनमा रहेको छ A Facebook, B Twitter X, C YouTube, D Pinterest. र यो ह्यासट्याग चाहिँ अहिले लगभग सबै सोसियल मिडियाहरूमा चाहिँ युज हुन्छ, यहाँसम्म युट्युबमा पनि हुन्छ। तर सुरुमा चाहिँ यो ट्विटर भन्ने उसमा यो पपुलर थियो ह्यासट्याग, त्यसैले यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। क्वेसन नम्बर 19मा रहेको छ, which social media platform is primarily used for professional networking? अप्सनहरूमा रहेको छ A Snapchat, B LinkedIn, C TikTok, D Threads. र यसको राइट एन्सर रहेको छ अप्सन बी लिङ्कडइन। र क्वेसन नम्बर 20मा छ, what is SEO in web designing? Option एमा रहेको छ सोसियल इन्जिन अप्टिमाइजेसन, अप्सन बीमा छ सर्च इन्जिन अप्टिमाइजेसन, अप्सन सीमा छ सर्च इलेक्ट्रोनिक अपरेसन, डीमा छ सेक्योर इन्जिन अप्टिमाइजेसन। र यसको राइट एन्सर रहेको छ option B search engine optimization. त्यसपछि 21मा छ, which tag is used to display a picture in a web page? अप्सनमा रहेको छ A picture, B image, C IMG, D SRC. र यसको राइट एन्सर अप्सन सी रहेको छ आइएमजी। र यो एसआरसीले चाहिँ फाइलको सोर्स लेख्नको लागि युज हुन्छ। त्यसपछि क्वेसन नम्बर 22मा रहेको छ, the process of moving from one website to another website is called. Option एमा रहेको छ एट्याचिङ, अप्सन बीमा रहेको छ ब्राउजिङ सर्फिङ, अप्सन सीमा रहेको छ डाउनलोडिङ, अप्सन डीमा रहेको छ अपलोडिङ। र यसको राइट एन्सर रहेको छ अप्सन बी ब्राउजिङ अथवा सर्फिङ। र यसमा यो डाउनलोडिङ भनेको चाहिँ वेबबाट चाहिँ कुनै फाइलहरू वेबसाइटबाट डाउनलोड आफ्नो कम्प्युटरमा डाउनलोड गर्ने तान्ने काम हो। र अपलोडिङ भनेको आफ्नो कम्प्युटरबाट चाहिँ इन्टरनेटमा वेबसाइटमा अथवा कुनै इन्टरनेटको प्लेटफर्ममा फाइलहरू चाहिँ सेयर गर्नुलाई चाहिँ अपलोडिङ भन्छ। त्यसपछि 23मा छ, which company owns Facebook, Instagram and WhatsApp? अप्सनहरू रहेको छ A Alphabet, B Microsoft, C Meta, D Apple. र यसको राइट एन्सर रहेको छ मेटा। यो सबैलाई थाहा छ, मेटाले चाहिँ यो सबै चाहिँ अन गर्छ। त्यसपछि क्वेसन नम्बर 24 छ, अब viral content on social media means.
Question number 24मा रहेको छ, a viral content on social media means. Option एमा रहेको छ content that has a virus, option बीमा छ content that is spread rapidly and widely, content सीमा रहेको छ कन्टेन्ट that is deleted, डीमा रहेको छ कन्टेन्ट that is private. र यो सबैलाई थाहा भएकै कुरा हो, जुन चाहिँ वाइडली फैलिएको हुन्छ त्यसलाई चाहिँ भाइरल भन्छ। त्यसैले यसको राइट एन्सर अप्सन बी हुन्छ, content that is spread rapidly and widely. त्यसै गरी 24मा छ, what is the character limit for a standard post tweet on X free भर्जनमा सोधेको छ। र यसको अप्सन रहेको छ A 140, B 280, C 500, D unlimited. र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 26मा रहेको छ URL stand for. अप्सनहरू रहेको छ युनिफर्म रिसोर्स लोकेटर, अप्सन बीमा रहेको छ युनिभर्सल रिसोर्स लोकेसन, अप्सन सीमा रहेको छ युनिफर्म रेडियो लोकेटर, अप्सन डीमा रहेको छ युनिक रिसोर्स लोकेटर। र यो युआरएलको फुल फर्म चाहिँ युनिफर्म रिसोर्स लोकेटर हुन्छ, अप्सन ए। त्यसपछि क्वेसन नम्बर 27मा छ, which language is primarily used for For client side scripting? अप्सनमा रहेको छ A PHP, B Java, C JavaScript, D Python. र यसको राइट एन्सर रहेको छ option number C JavaScript. Question number 28मा छ what does WWW stand for? र अप्सनहरू रहेको छ ए वर्ल्ड वाइड वेब, बीमा रहेको छ वर्ल्ड होल वेब, सीमा रहेको छ वर्ल्ड वाइड वर्ड, डीमा रहेको छ वाइड वर्ल्ड वेब। र यसको राइट एन्सर रहेको छ option A world wide web. त्यसपछि क्वेसन नम्बर 29मा छ which HTML tag is used for an multiline text input field? Option रहेको छ A text, B input type equal to text, C text area, D text box. र यसको राइट एन्सर रहेको छ अप्सन सी टेक्स्ट एरिया। त्यसपछि 30मा छ which social media platform is known for its disappearing stories first? अप्सनमा एमा रहेको छ फेसबुक, बीमा छ इन्स्टाग्राम, सीमा रहेको छ स्न्यापच्याट, डीमा रहेको छ वाट्सएप। र यसको राइट एन्सर रहेको छ option number C Snapchat. Question number 31मा रहेको छ the blue tick or verified badge on social media generally means? Option एमा रहेको छ the user is a paid member, option बीमा छ the account is authentic and belongs to a public figure brand, option सीमा रहेको छ the account has 1 million followers, option डीमा रहेको छ the account is private. र यसको राइट एन्सर रहेको छ option number B. Question number 32, which protocol is used for secure communication over the web? Option एमा रहेको छ HTTP, option बीमा रहेको छ HTTPS, option सीमा रहेको छ FTP, option डीमा रहेको छ SMTP। र यसको राइट एन्सर रहेको छ अप्सन बी HTTPS। र यो HTTP र HTTPS चाहिँ एउटै हो, जसमा चाहिँ यो सुरुको उसो हो भने यो चाहिँ लेटेस्ट हो अहिलेको। त्यसपछि 33मा छ what is the main function of a web browser? Option एमा रहेको छ to create websites, to interpret and display HTML documents, option सीमा रहेको छ to protect from virus, option डीमा रहेको छ टु होस्ट अ सर्भर। र यसको राइट एन्सर रहेको छ to interpret and display HTML documents. त्यसपछि अप्सन नम्बर 34मा रहेको छ, क्वेसन नम्बर 34मा रहेको छ which HTML tag is used to define a client side button? Option एमा रहेको छ क्लिक, बीमा रहेको छ बटन, सीमा रहेको छ इनपुट टाइप बटन, डीमा रहेको छ बोथ बी एन्ड सी। र यसको राइट एन्सर रहेको छ option D both B and C. यो दुईटै अप्सनले चाहिँ बटन देखाउँछ। त्यसपछि 35मा छ which is the correct way to make a text bold in HTML? Option एमा रहेको छ बोल्ड, बीमा रहेको छ बी, सीमा रहेको छ स्ट्रङ अनि डीमा रहेको छ बोथ बी एन्ड सी। र यसको राइट एन्सर अप्सन डी हुन्छ, बोथ बी एन्ड सी। यो बी ट्याग र स्ट्रङ ट्याग दुइटैले चाहिँ टेक्स्टलाई चाहिँ बोल्ड बनाउँछ। त्यसपछि 36मा छ social media marketing SMM is a part of. अप्सनमा रहेको छ अफलाइन मार्केटिङ, अप्सन बीमा रहेको छ डिजिटल मार्केटिङ, सीमा रहेको छ इमेल मार्केटिङ, डीमा रहेको छ टेलिमार्केटिङ। र यसको राइट एन्सर रहेको छ अप्सन बी डिजिटल मार्केटिङ। त्यसपछि 37मा छ which CSS property controls the text size? Option एमा रहेको छ फन्ट स्टाइल, अप्सन बीमा रहेको छ टेक्स्ट साइज, अप्सन सीमा रहेको छ फन्ट साइज र अप्सन डीमा रहेको छ टेक्स्ट स्टाइल। र यसको राइट एन्सर रहेको छ option C font size. Font साइजले चाहिँ फन्टको साइज डिफाइन गर्न सहयोग गर्छ। त्यसपछि 38मा छ which of the following is an example of a web server?
अप्सन एमा रहेको छ एपाचे, अप्सन बीमा छ क्रोम, अप्सन सीमा रहेको छ फायरफक्स, अप्सन डीमा रहेको छ सफारी। र यसको राइट एन्सर रहेको छ अप्सन ए, एपाचे चाहिँ वेब सर्भर हो एउटा। त्यसपछि 39मा छ what is the full form of XML? अप्सनमा रहेको छ एक्स्ट्रा मार्कअप ल्याङ्ग्वेज, बीमा छ एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज, सीमा रहेको छ इक्जाम्पल मार्कअप ल्याङ्ग्वेज, डीमा रहेको छ एक्सटेन्डेड मोडर्न ल्याङ्ग्वेज। र यसको राइट एन्सर रहेको छ एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज। र यो XML चाहिँ वेब एप्लिकेसनहरूमा चाहिँ डाटा क्यारी गर्ने चाहिँ ल्याङ्ग्वेज हो। यसबाट चाहिँ डाटा एक्सपोर्टहरू गरिन्छ। त्यसपछि 40मा छ which platform is famous for short form video content? Option एमा रहेको छ लिङ्कडिन, बीमा छ टिकटक, सीमा छ क्वारा, डीमा छ रेडिट। र यसको राइट एन्सर रहेको छ अप्सन बी टिकटक। त्यसपछि 41मा छ in CSS how do you select an element with ID demo? Option एमा रहेको छ डट डेमो, अप्सन बीमा रहेको छ ह्याच डेमो, अप्सन सीमा रहेको छ डेमो र अप्सन डीमा रहेको छ डेमो मात्रै। यो दुईटा अप्सन एउटै एउटै भयो र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, ह्याच डेमो। एलिमेन्टमा आइडी छ भने ह्याचबाट चाहिँ सेलेक्ट गरिन्छ र क्लासमा छ भने एट the रेटबाट गरिन्छ। त्यसपछि 42मा छ a blog is a type of. Option A रहेको छ social network, B personal or informative website, C hardware, D search engine. यसमा अब त्यो दुईटा चाहिँ यो पर्दै पर्दैन र यो दुईटा अप्सन मात्रै चाहिँ यस अन्तर्गत पर्छ र जसमा चाहिँ राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, पर्सनल अर इन्फर्मेटिभ वेबसाइटलाई चाहिँ ब्लग भनिन्छ। त्यसपछि 43मा रहेको छ which attribute is used to specify where to open the linked document? Option एमा रहेको छ HREF, बीमा छ SRC, सीमा रहेको छ टार्गेट, डीमा रहेको छ लिङ्क। र यसको राइट एन्सर रहेको छ अप्सन सी टार्गेट। र यो HREFले चाहिँ त्यसको चाहिँ एड्रेस डिफाइन गर्छ, SRC चाहिँ लोकेसन, अनि यो चाहिँ लिङ्क चाहिँ हुँदैन। त्यसपछि 44मा छ what does CMS stand for in web development? एमा छ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम, सीमा छ क्रिएटिभ म्यानेजमेन्ट सिस्टम, सीमा रहेको छ कम्प्युटर म्यानेजमेन्ट सिस्टम, डीमा रहेको छ कन्टेन्ट मोनिटरिङ सिस्टम। र यसको राइट एन्सर रहेको छ option A content management system. CMS भनेको चाहिँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो। 45मा छ which sign is used to maintain someone on social media? Option A रहेको छ ह्याच, अप्सन बीमा रहेको छ एट the rate, option सीमा रहेको छ एन्ड र अप्सन डीमा रहेको छ डलर। यसको राइट एन्सर रहेको छ option B at the rate साइनले चाहिँ कसैलाई मेन्सन गरिन्छ सोसियल मिडियामा एट the rate फलानो भनेर। त्यसपछि 46मा छ how can you open a link in a new tab अथवा विन्डोजमा भनेको छ। अप्सन एमा छ a href equal to URL अनि target underscore blank, B a href अनि त्यसपछि URL अनि टार्गेट इक्वल टु न्यू, अनि सीमा रहेको छ a href equal to URL अनि त्यसपछि न्यू। अप्सन डीमा रहेको छ a href equal to URL target equal to underscore self. र यसको राइट एन्सर रहेको छ option A underscore blank blank भनेर टार्गेट दियो भने त्यो न्युजमा खुल्छ ट्याबमा, विन्डोमा। त्यसपछि 47मा छ which organization defines web standards? Option एमा रहेको छ माइक्रोसफ्ट, बीमा Google, C the World Wide Web कन्सोर्टियम जसलाई W3C भन्छ, अनि डी चाहिँ एप्पल। र यसको राइट एन्सर रहेको छ अप्सन सी, W3Cले चाहिँ वेब स्ट्यान्डर्ड चाहिँ निर्धारण गर्छ। त्यसपछि 48मा छ cyber bullying refers to. Option एमा रहेको छ learning online, B harassing or bullying someone using digital technology, C playing games online, D fixing a computer. र यसको राइट एन्सर रहेको छ option B harassing or bullying someone using digital टेक्नोलोजीलाई चाहिँ साइबर बुलिङ भनिन्छ, जुन अहिले चाहिँ ट्रेन्डमा छ, साइबर बुलिङहरू हुने गर्छ। त्यसपछि अप्सन क्वेसन नम्बर 49मा छ which tag is use to add a background color in HTML old way, पुरानो तरिकाबाट भनेछ। अप्सन एमा छ body color equal to red, option बीमा छ body BG color equal to red, option सीमा छ body background equal to red, option डीमा रहेको छ ब्याकग्राउन्ड अनि रेड, अनि त्यसपछि ब्याकग्राउन्ड ट्यागमा चाहिँ रेड लेखेको छ यो। र यसको राइट एन्सर रहेको छ option number B, BG body ट्यागमा चाहिँ भित्रै BG color equal to red लेखेपछि यो चाहिँ ब्याकग्राउन्ड कलर आउँछ। यो चाहिँ सिएसएसको चाहिँ इनलाइन ट्याग हो यो, जुन ट्यागमा चाहिँ सिएसएस एप्लाई गर्ने हो त्यसैमा लेखिन्छ। सिएसएस एप्लाई गर्ने चाहिँ यो मेथड हो। त्यसपछि क्वेसन नम्बर 50मा छ which social media features allow you to save a post for later. Option एमा रहेको छ लाइक, बीमा रहेको छ बुकमार्क, सेभ, सरी बी आएको छैन, सी हो, सीमा रहेको छ रिट्विट, डीमा रहेको छ सेयर। र यसको राइट एन्सर चाहिँ अप्सन चाहिँ बी हो, बुकमार्क अथवा सेभ गर्नुभयो भने।